पहिला धेरै हुन्थ्यो, अब धेरै अब यो उसले डेकले यताउताले अब कम हुँदै गइसकेको छ।
अब बादीको काम लोप भइसकेको छ।
नमस्कार, म विश्वराज पछलडङ्ग्या। गोचाली टिभी एचडीमा हामीले थारू संस्कृति, संस्कार र परम्पराका बारेमा धेरै कुराकानी गर्यौं। पछिल्लो समय मादल बनाउने क्रम केही कम भएको छ। विभिन्न थरीका आधुनिक बाजा र कम्प्युटरबाट समेत धुन बनाउन मिल्ने भएपछि मादल बनाउने क्रम घटेको छ। थारू समुदायमा मादलको अत्यधिक प्रयोग हुन्छ, तर पछिल्लो समय थारू समुदायमा समेत मादल बजाउनेको कमी हुँदै गएको छ। दशैंमा मादल बजाएर कुल देवताको पूजा गर्ने प्रचलन थियो। अहिले यो क्रम समेत घट्दै गएको छ। आज हामीले बादी समुदायको मादल बनाउने पेसा कस्तो छ, के यो पेसा साँच्चीकै सङ्कटमा परेको हो त भन्ने विषयमा बादी समुदायका एकजना व्यक्ति जो मादल बनाउँदै हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
यो मादल बनाउन लाग्यो हजुर।
हजुर,
मादल बनाउला।
मादल
बनाउन लाग्नुभयो कि साट्नु लाग्नुभयो?
यो साट्नु भने पनि अब बनाउने भने पनि एउटै पर्छ।
ए, कहाँबाट आउनु भएको?
हजुर। म तुलसीपुर हात्तीखवाबाट।
के नाम हो तपाईँको?
मेरो ईश्वरी नेपाली हो हजुर।
ए, कति बनाउनु भयो त यसपालि?
हजुर। यसपालि त्यही 15-16वटा हजुर।
पहिलाको धेरै हुन्थ्यो कि अहिले?
अहिले धेरै कम छ सर। अहिले पहिला धेरै हुन्थ्यो, अब धेरै अब यो उसले डेकले यताउताले अब कम हुँदै गइसकेको छ।
पहिला धेरै हुन्थ्यो। अब बादीको काम लोप भइसकेको छ।
बनाउनु त अहिले?
अहिले उत्तिको बनाएनन् सर।
फेरि अलिकति बढिया छ पहिलाको भन्दा।
पहिलाको भन्दा अलिकति विशेष छ भनौँ।
कहाँ कहाँ जानुहुन्छ?
म जान्छु मौली जान्छु हजुर, बैबाङतिर, त्यस पछाडि सुखदेवा, सलौरा गाउँतिर बनाउँछु।
यसले मात्रै गुजारा चल्छ त?
चल्दैन सर, कहाँबाट चल्ला।
अरू के काम गर्नुहुन्छ यसका?
जाल खेल्ने हजुर, माछा मार्ने, माछा बेच्ने।
माछा मार्ने, माछा बेच्ने, त्यही पैसाले किन्ने खाने चामल।
हजुर।
के के गर्नुहुन्छ अरे?
माछा मार्ने, माछा बेच्ने, त्यही पैसाले चामल किन्ने खाने, मादल बनाउने।
अनि तपाईँ कहिलेदेखि सिक्नुभयो त?
यो त हाम्रो पुर्खैदेखि हो।
पुरुषले गर्ने होइन र?
महिलाले पनि गर्छु मैले त।
हो? एउटा मादल बनाएको कति लिनुहुन्छ?
एउटा मादलको सर अब यस्तै हजुरको त्यही हो, काम हेरिकन अब धान दिएपछि एक मुरी, कसैले 15 पाती, कसैले 10 पाती,
15 पाती 10 पाती।
एउटा मादलको?
हजुर, कसैले जेलामा 2500, 2000, 1500, एक तारिक गोटी हाले 1000, त्यस्तै दिन्छ। टाइम समय पनि लाग्छ, 2 दिन 3 दिन लाग्छ गोटी हान्नलाई।
एउटै बनाउन नि?
हजुर, एउटा बनाउनलाई, एउटा ठुलो मादल बनाउनलाई 2 दिन लागिहाल्छ गोटी हान्नलाई, 3 दिन 2 दिन लाग्छ। अब किनभने उत्तिखेर हान्ने हो भने एक दिनमा पनि निप्जिन्छ। अब यो किन काँचो गोटी गइहाल्छ, अब अग्लो धेरै बढी गोटी हान्नुपर्छ, त्योले गर्दाखेरि 2 दिनमा निप्जिन्छ, सुकाउँदै हाल्दै गर्ने हो।
तयार भइगयो?
भइरहेको छैन,
छैन, अझै छ।
अझै बनाउँछु।
बजाउनु त एकपटक कस्तो बज्छ, कस्तो स्वर आउनुपर्छ यसको? हाँ म्याडम,
यसको त पातलो स्वर आउनुपर्छ।
अहिले कस्तो छ त?
अहिले अझै बनिएको छैन।
अझै ठुलो
बनाएको छैन नि?
हजुर, यसलाई स्वर ठोक्नुपर्छ, बट्टा तान्नुपर्छ।
गोली छ, अब टाँटो यो पहाडी मादल हो, यो पहाडी मादललाई अलिक टाँटो बनाउनु पर्छ, झाँपे फेरि
छैन।
नत्नोसम्म गनिन्छ यो, नत्नोसम्म गनिन्छ यो।
हजुर,